नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भोलिदेखि दिनभर भारी वर्षाको सम्भावना, 5 प्रदेशमा उच्च जोखिम, अत्यावश्यक नपरी बाहिर ननिस्किन सर्कुलर, पूर्व तयारी र प्रतिकार्यका लागि सरकारको तयारी तीव्र। विजया दशमीको दोस्रो दिन पनि टीका जमरा लगाउने क्रम जारी। काठमाडौँ सहित शहरी क्षेत्रमा चहल पहल बढ्दै, यात्रुको गुनासोपछि क्यानले सम्झायो हवाई टिकटको अधिकतम सीमा। एक महिना पुग्नै लाग्दा समेत सरकार र राजनैतिक दलहरू बीचको संवादहीनता टुटेन, निर्धारित समयमा निर्वाचन नहुने जोखिम, विश्लेषक भन्छन् हठ नत्यागे दुर्घटनाको जोखिम। चीन र भारतको कोभिड संक्रमणले शिथिल व्यापारिक गतिविधि चलायमान बनाउँदै 5 वर्षपछि प्रत्यक्ष बेजिङ दिल्ली सिधा उडान, अमेरिकी नीतिले निकटता थप बढाउँदै। र टी20 विश्वकप छनौटका लागि 15 सदस्यीय टोली घोषणा। खेल अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदै समूह चरणमा नेपालको प्रतिस्पर्धा जापान र कुवेतसँग। अब समाचार विस्तारमा। आगामी 3 दिन भारीदेखि अति भारी वर्षा हुने अनुमान गरिएको छ। बंगालको खाडी र अरब सागरबाट अत्याधिक वर्षा गराउने जलवायुयुक्त बादलहरू नेपाल प्रवेश गरिसकेको छ। आरीघोप्टे वर्षा हुने भएकाले अत्यावश्यक बाहेक यात्रा नगर्न तथा हिडडुल समेत नगर्न सूचनाहरू बाहिरिएपछि आम सर्वसाधारण सचेत भन्दा बढी त्रसित बनेका छन्। एक रिपोर्ट।
शुक्रबार रातिदेखि असोज 19 गते आइतबारसम्म देशभर भारीदेखि अति भारी वर्षा हुँदैछ। वर्षा हुनु र त्यसको सम्भावित क्षतिका लागि पूर्व तयार नहुँदा कैयन अप्रिय घटना भएका छन्। यसपटक भने घटना पूर्व नै सतर्कताको पक्ष निकै चनाखो पारिँदा के हालसम्मकै भारी वर्षा हुन लागेको हो भन्ने जिज्ञासा बढेको छ।
अब बसेर
विश्वभर मौसम पूर्वानुमान गर्ने युरोपियन, जर्मन र अमेरिकन मोडलहरूले समेत यही प्रक्षेपण गरेको छ। विश्व मौसम विज्ञान संगठन वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसनले समेत यसबारे सुसूचित गराएको छ। मौसम पूर्वानुमानका विभिन्न मोडलहरूले फरक फरक अवस्था देखाए पनि गत वर्ष असोज 11 गते र 12 गतेकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको अनुमान छ। बंगालको खाडीबाट उत्तरतिर सर्दै आएको न्यूनचापीय प्रणालीले भारतको बिहार, आसाम, मेघालय र सिक्किममा भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ। भारतको बिहारमा यो प्रणाली थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गर्ने र शनिबार साँझदेखि पूर्वी नेपालबाट मनसुन सक्रिय भएपछि आइतबार यो प्रणाली पश्चिमतिर सर्दै मधेस, बागमती, गण्डकी हुँदै लुम्बिनी प्रदेशको मध्यभागसम्म पुग्नेछ। बंगालको खाडी र अरब सागरबाट अत्याधिक वर्षा गराउने जलबाष्पयुक्त बादलहरू नेपालतर्फ सर्दै आइरहेको हुँदा आरी घोप्टे वर्षाको सम्भावना रहेको र हेलचेक्राइ नगर्न मौसमविदहरूको सुझाव छ।
केही ठाउँहरूमा चाहिँ भारी, अति धेरै भारी र एक दुई ठाउँमा अति भारी वर्षा पनि हुन सक्ने सम्भावना देखिन्छ। अब वर्षको धेरै भन्दा पनि धेरै जसो क्षेत्रहरूमा अलिक धेरै वर्षा हुन सक्ने सम्भावना रहेकोले चाहिँ अलिकति ठुलो वर्षाको रूपमा, ठुलो प्रणालीको रूपमा चाहिँ रहेको छ यो।
वर्षायामको अन्त्यतिर माटो पर्याप्त भिजिसकेको हुँदा सामान्य झरीले पनि जोखिम बढाउन सक्छ। भारी वर्षाले बाढी, पहिरो, डुबान, कटानका साथै हवाई तथा स्थल यातायात समेत प्रभावित हुन सक्ने, धेरै क्षति गर्न सक्ने अनुमान विज्ञहरूको छ। अधिकांश मौसमविदहरूले शनिबार र आइतबार राजमार्गहरू नै बन्द गर्न समेत सुझाएका छन्। वर्षाको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अत्यावश्यक अवस्थामा बाहेक 4 दिनसम्म यात्रा नगर्न अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले यी प्रदेशहरूमा बाढी, पहिरो, डुबान र आकस्मिक नदी बहावको उच्च जोखिम रहेको उल्लेख गरेको छ। काठमाडौँ उपत्यकामा शुक्रबार दिउँसोपछि दिनभर अति भारी वर्षा हुन सक्ने देखिएको छ।
रेड अलर्ट जारी भएका जिल्लाहरूमा त अब डुबानको पनि समस्या हुन्छ, बाढी पहिरोको समस्या हुने नै।
भयो, खहरे खोलाको समस्या र त्यसको प्रभाव रहने नै भयो। र दसैँको बेला चाहिँ आवत जावत गर्ने हाम्रो संस्कृतिसँग पनि जोडिएको हुनाले चाहिँ यो आवत जावत गर्दाखेरि चाहिँ अलिकति ध्यान पुर्याइएन भनेपछि जस्तो मोटरसाइकलमा जाँदाखेरि चाहिँ खहरे खोलाले चाहिँ ठ्याक्कै हानिदिने या चाहिँ अब एकदमै लेदो सहितको चाहिँ पाङ्गो पहिरो आयो भनेपछि त्यसले गाडीलाई सवारी साधनमा चाहिँ क्षति पुर्याउने र त्यति मात्रै नभएर चाहिँ त्यसमा सवार चाहिँ मानिसहरूलाई पनि क्षति पुर्याउन सक्ने सम्भावना रहन्छ।
विश्वमा प्रचलित विभिन्न मोडलले गरेको प्रक्षेपणका आधारमा गरिएको पूर्वानुमानलाई नजरअन्दाज नगर्न विज्ञहरूको आग्रह छ। यसैलाई मध्यनजर गर्दै सरकारले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। जोखिमयुक्त राजमार्ग र सडकमा तुरन्त परिचालन हुने गरी डोजर, एक्साभेटर, लोडर लगायतका साधन तयारी अवस्थामा राख्न, पूर्वकार्य एवं प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्था, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्क अलर्टमा रहन भनिएको छ। पूर्व तयारी स्वरूप ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जल निकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ।
उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्छौँ। अब यो 3 दिनसम्म चाहिँ विशेष त अत्यावश्यक बाहेक यात्रा नगर्न अथवा हामीले यो कान्ति लोकपथका लागि जस्तै बेलुका 4 बजेदेखि बिहान 6 बजीसम्म त्यो कान्ति लोकपथलाई अहिले बन्द पनि गरेका छौँ। साथै अब पहिरोजन्य अथवा बाढी पहिरोको प्रकोप हुन सक्ने ठाउँलाई पनि विचार गरेर सुरक्षा निकायले आफ्नो वडा कार्यालयले पालिकाले दिने सूचनाहरूलाई मध्यनजर गरेर मात्रै यात्रा गर्नु अनुरोध गर्छौँ।
यस्तै मोरङमा नेपाली सेनाको टोलीसहित हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सबै सुरक्षा निकायका पदाधिकारी सम्मिलित कमान्ड पोस्ट निरन्तर सञ्चालनमा रहने जनाइएको छ। सम्भावित उद्धार र प्रतिकार्यका लागि आवश्यक ठूला उपकरण परिचालन गर्न हेभी इक्विपमेन्ट डिभिजन, स्थानीय तह र निजी क्षेत्रलाई सक्रिय रहन भनिएको छ। जिल्ला प्रशासन काठमाडौँले सम्भावित जोखिमलाई मध्यनजर गर्दै आफ्नो स्थानमा रहन, काठमाडौँ बाहिरबाट आउने र जानेलाई सकेसम्म रातिको यात्रा नगर्न अनुरोध गरेको छ। अन्य जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायले अत्यावश्यक नभए घरभन्दा टाढा र विशेष गरी रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। असोज 21 गतेदेखि भने पानी प्रणाली कमजोर हुँदै जाने अनुमान गरिएको छ। मौसमविदहरूले भनेकै समयमा भारी वर्षा भए यातायात अवरोधका कारण दशैं मनाएर आफ्नो कर्मथलो फर्किने सर्वसाधारण मारमा पर्ने देखिन्छ।
बडा दशैंको दोस्रो दिन आज पनि टीका र जमरा लगाइएको छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउँछन्। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्छन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजया दशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नेपालीहरूको महान पर्व बडा दशैंको मुख्य दिन हिजो सुनसान देखिएको काठमाडौँ उपत्यकामा आज भने चहल पहल बढिरहेको छ। दशैं मनाउन आफ्नो जन्मभूमि गएकाहरू काठमाडौँ फर्किने र आज बडा दशैंको दोस्रो दिन पनि टीका एवं आशीर्वाद लिन हिडडुल गर्ने मानिसहरूको चहल पहल बढेको हो। 3 दिन यता सुनसान देखिएका काठमाडौँका सडकमा मानिसहरूको उपस्थिति देखिन थालेको छ। सडकहरूमा सवारी चाप बढेको छ। सडकमा हिडडुल गर्ने मानिसहरूको संख्या पनि बढेको छ। विशेष गरी काठमाडौँको कोटेश्वर, कलङ्की, गोङ्गबु, महाराजगञ्ज साथै भित्री सडकहरूमा पनि मानिसहरूको भिड बढ्दै गएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक हवाई उडानको उच्चतम भाडा दर सार्वजनिक गरेको छ। असोज 16 गते सूचना जारी गर्दै प्राधिकरणले आन्तरिक उडानको भाडा दर सार्वजनिक गरेको हो। प्राधिकरणले सार्वजनिक गरेको भाडा दर अनुसार सबैभन्दा धेरै भाडा काठमाडौँ धनगढीको 17,579 रुपैयाँ र सबैभन्दा कम काठमाडौँ सिमराको 3,978 रुपैयाँ रहेको छ। दशैं, तिहार तथा छठको समयमा हवाई टिकटको अत्यधिक माग हुनुका साथै सहज उपलब्धता नभई महँगोमा भाडा दरमा समेत बिक्री हुन सक्ने सम्भावनालाई न्यूनीकरण गर्ने भन्दै प्राधिकरणले देशभित्रका विभिन्न स्थानको अधिकतम भाडा दर सार्वजनिक गरेको जनाएको छ। प्राधिकरणले नेपाल सरकारबाट स्वीकृति तोकिएको अधिकतम भाडा दरभन्दा बढी रकम यात्रुहरूबाट नलिन पनि प्राधिकरणले वायु सेवा कम्पनी र सरकारवालालाई निर्देशन दिएको दावी गरेको छ। प्राधिकरणले तोकिएको भन्दा बढी भाडा लिएमा कारवाही गर्ने चेतावनी पनि दिएको छ।
झण्डै एक महिनादेखि अभियन्ता आशिका तामाङ जेनजी आन्दोलनका घाइतेहरूको सहयोगमा निरन्तर खटिरहेकी छिन्। आन्दोलनकै जगमा टेकेर बनेको सरकारले भन्दा पनि उनी कुनै निस्वार्थ भावले अभिभावकीय भूमिका निर्वाह गर्नमा व्यस्त छिन्। एक रिपोर्ट।
आशिका तामाङ उनलाई नचिन्ने वा यो नाम नसुन्ने सायदै कोही नेपाली होलान्। व्यथिति र अन्यायको विरुद्धमा आवाज उठाउँदै अभियन्ता बनेकी आशिका पहिले कतिका लागि हाँसोको पात्र बनिन् भने कति दुखीका लागि सारथी पनि। अनियमिततासँगै सार्वजनिक स्थलको सरसफाइमा नागरिकको भूमिकाबारे पनि चेतना फैलाइरहने आशिका अहिले सारा नेपालीको राष्ट्रिय दिदी बनेकी छन्।
कान्छी माया, ओइ नमस्ते कान्छा, के छ त? ए नमस्ते कान्छा, के छ कान्छा? सुतिरहेको छौ? नमस्ते कान्छा, के छ?
आर्थिक स्थिति त परिवारको जतिसुकै राम्रो भए जस्तो भए पनि खर्च भइरहेको हुन्छ, किनकि आउने ठाउँ हुँदैन, जाने ठाउँ हुन्छ होइन।
भए पनि खर्च हुन्छ, भइरहेको हुन्छ। हो हो हो।
यो कुरा त सरकारले बुझ्नुपर्ने कुरा। तपाईँले बसिरहनु भएको छ, मेरो दिदी हुनुहुन्न, तर
ल कान्छा, म सधैँ नरौ त, नरौ नरौ कान्छी, म दिदी छु नि। I'm always there for you. तिमीहरूको सबै जेनजी छ नि, सबैजनालाई गर्दै हिँडिरहेको छु होइन।
भदौ 23 र 24 गते भएको जेन्जीहरूको आन्दोलनपछि भने आशिका तामाङ थप जिम्मेवार हुँदै आफ्नो भूमिकालाई विस्तार गरिरहेकी छन्। आन्दोलनका घाइतेहरूको सहारा बनेकी उनी दिदी बनेर सबै भाइ बहिनीहरूको सहयोग त गरिरहेकी छन् नै, बडा दशैंको समयमा मान्य अभिभावकको जिम्मेवारी पनि वहन गरिरहेकी छन्। दशैंमा अस्पताल नै पुगेर घाइते र उपचारमा खटिएका स्वास्थ्य सेविकाहरूको खाली निधारमा भवानी दुर्गादेवीको प्रसाद स्वरूप टीका जमरासहित शुभाशिष दिइरहेकी छन्।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल अनि अझै सेवा गर्नु भाइहरूको है।
जेन्जी आन्दोलनको फ्रन्टलाइनमा नै देखिएर पानी जुस वितरण गर्दै गरेकी आशिका आन्दोलनले हिंसात्मक रूप लिइसकेपछि पनि घाइतेको उपचारमा लाग्ने खर्चदेखि लत्ता कपडा जस्ता आधारभूत आवश्यकता पूरा गर्न खटिरहेकी छन्। आन्दोलनकै क्रममा शहीद भएकाहरूको आफन्तलाई सान्त्वना दिनेदेखि बिचल्लीमा परेकालाई रकमको पनि बन्दोबस्त गरिदिने माध्यम उनी बनेकी छन्। अस्पतालमा खाना पुर्याउनेदेखि लिएर बिरामीको घर घर कोठा कोठामा चामल लगायतका रासनको जोहो गरिदिइरहेका छन्। एक दुई दिन मात्रै होइन, झन्डै एक महिना हुनै लाग्दा पनि उनको यस्तो सहयोग निरन्तर चलिरहेको छ।
भाइको कोठामा बसेको तपाईँको श्रीमती हो?
म उहाँको श्रीमती। 3 वर्षको छोरा छोडेर आएको यता, उहाँहरूलाई खानु बनाउन अप्ठ्यारो हुन्छ नि त, बनाउन सक्नुहुन्न, त्यही भएर।
ए ए ए बिचरा के खानेकुरा पनि केही रहेनछ। कहाँ लाग्यो भाइलाई? खै ए पेटैभित्र यसमा 25-25 छ है, 50,000 छ। तिमीलाई किन भन्दा अलिकति कालीकोटको बिचरा समस्या पनि छ भनेर यहाँ कुरा आयो भएर है 35,000 चाहिँ अब।
भुइँमान्छेहरूका आशाको केन्द्र नै आशिका बनिरहँदा उनले विभिन्न प्रश्नको सामना पनि गर्नु परेको छ। उनले गर्ने कार्य सकारात्मक नै हुने भए पनि उनको कार्यशैलीको आलोचना हुने गर्छ। त्यस्तै अहिले पनि पीडित परिवारलाई उनले गरेको आर्थिक सहयोगको स्रोत नखुलाएको भन्दै उनको विरोध भएको छ। निष्पक्ष तौरले सहयोग गर्दै हिँडेका उनले त्यसको पनि जवाफ दिइरहनु परेको छ। आन्दोलनबाट प्राप्त उपलब्धिलाई देखाएर कतिपय अगुवा भनिनेहरूलाई स्वार्थ चाहिएको छ। आन्दोलनको जगमा टेकेर बनेको नयाँ सरकारको त नागरिकको ख्याल राख्नु दायित्व नै हो, तर आशिका त्यस्तै पात्र बनेकी छिन् जसको न स्वार्थ न अनिवार्य दायित्व नै, तर पनि मानवताको नाताले आशिका जेन्जीसँगै छिन्। राजनीतिक स्वार्थ र गन्ध बिना नै निस्वार्थ भावले हिस्सेदार बनिरहेकी आशिका जेन्जीको आन्दोलनबाट दुःखमा परेकाहरूको सहारा बनेकी छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य एजेन्डा भनेकै निर्वाचन गराउनु हो। फलत निर्वाचनका लागि फागुन 21 गतेको मिति घोषणा भइसकेको छ। तर सरकारको कार्यशैली र ठूला दलका बोलीले तोकिएको मितिमा चुनाव हुन्छ कि हुँदैन भनेर संशय पैदा गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सातो हराएका पुराना राजनैतिक दलहरू समयक्रमसँगै पुनः शक्ति आर्जन गर्ने रणनीतिमा जुटेका छन्। यता दुई तिहाईको सडक प्रदर्शनबाटै सत्ता पल्टाएका जेनजीहरू पनि पुराना दल र तिनका नेताहरूलाई ठेगान लगाई छाड्ने अठोटका साथ भिडिरहेका छन्, जसले गर्दा जेनजी आन्दोलनपछि लिडर बनेका सुदन गुरुङदेखि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको भड्काउ अभिव्यक्ति दिन प्रतिदिन बढ्दै गएको छ। दलका नेताहरू खरानी टकटक्याएर फेरि उठ्ने भन्दै सलबलाउन थालेका छन्। यता जेनजीका लिडर सुदन गुरुङ आफै देशको प्रत्यक्ष निर्वाचित कार्यकारी बन्ने भन्दै ध्वास दिइरहेका छन्। तर आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनप्रति कसैको पनि गाम्भीर्यता देखिँदैन। बरु देशको राजनैतिक अवस्थालाई थप धमिल्याउने र अस्थिरतातर्फ धकेल्ने प्रयत्न भइरहेका देखिन्छन्। जेनजीको आन्दोलनका कारण सत्ताबाट पछारिएको नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री ओली नै अन्तरिम सरकारप्रति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छन्। सेनाको ब्यारेकबाट निस्किएपछि भक्तपुरको गुन्डुमा डेरा जमाएर बसेका ओली हाहुबाट बनेको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने भन्दै धम्कीपूर्ण भाषा बोलिरहेका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के कुरा? सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु।
ओलीको यो बोलीलाई काउन्टरको रूपमा बुझेको सरकारले त्यसको भोलिपल्ट आइतबार उनीसहित 5 जनाको पासपोर्ट रोक्का गर्यो। यति मात्र होइन, उनीहरूलाई उपत्यकाभन्दा बाहिर जान अनुमति बिना रोक लगाइएको छ। जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि निर्मम ढङ्गले प्रस्तुत भइरहेको सुशीला कार्की सरकारले कङ्ग्रेस एमालेका शीर्ष नेताका साथै अन्य नेताहरूमाथि पनि थप कडा कदम चाल्न थालेको छ, जसलाई काङ्ग्रेस एमाले प्रतिशोध देखिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका सासू ससुरा र साला भूषण राणाको घरमा सीआईबीले छापा मारेको छ। ओली आर्जोमाथिको अनुसन्धानलाई तीव्रता दिँदा सरकार प्रतिशोधमा उत्रिएको भन्दै उनीहरूले आपत्ति जनाइरहेका छन्, जसका कारण पनि निर्वाचनको वातावरण बिथोलिने त होइन भन्ने चिन्ता बढ्न थालेको छ। तर निर्वाचन गराउने एजेन्डासहित बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले भने तोकिएकै मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै आएकी छिन्।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
अन्तरिम सरकार गठनपछि मुलुक पूर्ण रूपमा निर्वाचनमा होमिने र देशमा निर्वाचनमय वातावरण बन्ने अपेक्षा गरिएको थियो। यो सँगै दलहरूमा पुस्तान्तरणको मुद्दाले मूर्त रूप पाउने र राजनीतिमा नयाँ आयामको सुरुवात हुने आशा विपरीत सरकार र दलहरूबीचको दूरी बढ्दै गएको छ। काङ्ग्रेस एमाले लगायतका दलहरू चुनावका लागि अझै तयार देखिँदैनन्। पार्टीभित्र चुनावमा जानुपर्ने आवाज उठे पनि यी दलका शीर्ष नेता विघटित संसदलाई नै पुनर्स्थापित गराउनुपर्ने पक्षमा छन्। यता आन्दोलनरत पक्ष अर्थात् जेनजीहरू नयाँ राजनैतिक दल खोलेर सङ्गठित हुन सकेका छैनन्। धरानका मेयर हर्क साम्पाङले दल दर्ताका लागि निवेदन दिँदा जेनजीको एजेन्डा हाइज्याक गरेको आरोप खेपिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि प्रधानमन्त्री बन्छु भन्दै हिँडेका सुदन गुरुङ पक्षले भने दल दर्ताको तयारी समेत गरेका छैनन्। चुनाव हुने हो भने चुनावी गतिविधि त्यसै अनुसारको प्रक्रियामा सबै पक्ष जानुपर्ने हो। त्यस विपरीत अरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन राष्ट्रपति र प्रधानमन्त्रीमाथि दबाव बढाउने भन्दै जेनजी पुस्ताले वार्ता टोली नै गठन गरेका छन्। कङ्ग्रेस एमालेका इतर पक्षले निर्वाचनलाई स्वागत गरे पनि संस्थापन पक्षले संसद पुनर्स्थापना गरेर अघि बढ्नुपर्ने सङ्केत गरेको छ। यसले पनि फागुन 21मा चुनाव हुन्छ भन्नेमा संशय पैदा गरेको छ। प्रधानमन्त्री कार्कीले चुनावमा आउन आह्वान गरिरहँदा दलहरूले भने पुरानै मृगतृष्णा पूरा गर्ने महत्वाकांक्षा राख्नुले अर्को आन्दोलन हुने खतरा रहेको राजनैतिक विश्लेषकहरूको तर्क छ।
शान्तिपूर्ण र एकदमै तपाईँको मोडरेट बाटोको सुझाव उहाँले दिनुभयो। त्यो बाटोमा गएन भने अब उहाँहरू जो जति अहिले फेरि तपाईँको आफ्नो यो एक किसिमको तपाईँको एउटा मृग तृष्णामा हामी अझै पनि जीवित छौँ भनेर भन्नुभएको छ, उहाँहरूको अन्तिम मृग तृष्णा भत्काउन लागि हामी अर्को आन्दोलन उठाउँछौँ। तर यिनका यो नाटक चाहिँ अब बन्द हुनुपर्छ यो देशमा। यिनका ठगी धन्दा, यिनका यो सबै काम चाहिँ बन्द हुनुपर्छ। अब let's talk very bluntly and very directly, हैन? यो देश अब यस्तो रहनु हुँदैन र रहन दिनु हुँदैन, तपाईँ हामीले पनि दिनु हुँदैन।
फागुन 21मै निर्वाचन हुने निश्चित गर्न थप केही आधारहरू आवश्यक छन्। निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोगले नै लामो समयदेखि प्रमुख निर्वाचन आयुक्त पाउन सकेको छैन। अहिले कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा चुनावको तयारी भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त नै रिक्त रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले संवैधानिक परिषदमा दलहरूलाई रिझाउनु पर्ने अर्को बाध्यता छ। जेनजी आन्दोलनपछि खस्किएको देशको अर्थतन्त्र र निर्वाचनका लागि आवश्यक करिब 5 खर्बको ठूलो बजेट जुटाउनु पर्ने अर्को चुनौती छ। त्यसका साथै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारले निम्त्याउन सक्ने सुरक्षा चुनौती र भागेका कैदीबन्दीका कारण बढ्दो सुरक्षा त्रासले पनि चुनावी वातावरण बिथोलिने जोखिम छ। यससँगै गृहमन्त्री ओमप्रकाश अर्यालले कानूनभन्दा माथि रहेर जेनजी प्रदर्शनका क्रममा तोडफोड र आगजनीमा संलग्नलाई जोगाउने काम गरेका छन्। उनीहरूलाई पक्राउ नगर्न गृहले दिएको निर्देशनले पनि पुराना दल र ती दलका नेता रुष्ट बनेका छन्। मिसन 84 को नारा दिँदै हिँडेका दलहरू मिसन 82 मा भिड्नुपर्ने अवस्थामा पुग्दा छिन्न भिन्न भएका कारण उनीहरूले अझै लय समाउन सकेका छैनन्। मुलुकमा उत्पन्न उथलपुथलपछि निकास दिन चुनावको विकल्प छैन भन्ने आवाज पनि बढ्दो छ। तर दलीय सहमति जुटाउनेदेखि जेनजीहरूको एजेन्डालाई समेत सम्बोधन गर्नुपर्ने बाध्यतामा रहेको अन्तरिम सरकारका लागि फागुन 21 को चुनाव फलामको चिउरा चपाउनु सरह बन्दै गएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि संवादमा नरहेको बताउनु भएको छ। उज्यालो नेपाल पार्टीले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने उहाँले प्रष्टीकरण पार्नु भएको छ। निर्वाचन आयोगमा दर्ताका लागि कागजात पेश गरेको उनेपाले नयाँ दल गठनबारे कुलमान घिसिङ सहितका विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै आएको छ। यस सम्बन्धमा समाचार सार्वजनिक भएपछि कुलमान घिसिङले त्यसको खण्डन गर्नुभएको हो। समाचारमा आएका कुरामा सत्यता नभएको मन्त्री घिसिङले स्पष्ट पार्नुभयो। उनेपाका अध्यक्षमा ज्ञानेन्द्र कुमार तामाङ रहेका छन्। यसअघि उनी प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाको कार्यालय सदस्य थिए। पछि उनले गत साउन 31 गते विज्ञप्ति जारी गरी आम जनता पार्टी परित्याग गरेको र उज्यालो नेपाल अभियान गठन गरेको घोषणा गरेका थिए। तामाङले दल गठनका सन्दर्भमा कुलमानसँग जुम मिटिङ मार्फत छलफल गर्न लागि भन्दै प्रचार सामग्रीहरू सार्वजनिक गरिरहेका छन्। घिसिङले आफूसँग सोध्दै नसोधी आफ्नो फोटो प्रयोग गरेर प्रचार गरिएको भन्दै विरोध समेत जनाउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भदौ 23 गतेको आन्दोलन आह्वानकर्ता मध्येको एक जेनजेड मुभमेन्ट्स अलायन्सले अक्टोबर 9 मा आयोजना हुने भनिएको विरोध प्रदर्शनमा कुनै संलग्नता नरहेको प्रश्न पारेको छ। पछिल्लो समय केही व्यक्ति र समूहले अक्टोबर 9 मा जेनजी आन्दोलनको दोस्रो कार्यक्रम गर्ने भनेर सामाजिक सञ्जालमा प्रचार गरिरहेका बेला अलायन्सले त्यसमा असहमति जनाएको हो। अलायन्सले वक्तव्य जारी गर्दै हिंसा, अराजकता र गैर लोकतान्त्रिक गतिविधिसँग जोडेर संस्थालाई बदनाम गर्ने प्रयास अस्वीकार्य रहेको जनाएको छ। वक्तव्यमा आफ्ना समर्थक, शुभचिन्तक र सबै नेपालीलाई कुनै पनि भड्काउने गतिविधिमा सहभागी नहुन आह्वान समेत गरेको छ। अलायन्सले हिंसा, डर, त्रास र अराजकताले कहिले पनि समस्याको समाधान गर्ने बाटो नदेखाउने भन्दै नागरिक बीच अविश्वास फैलाउने र समाजका भयको वातावरण सिर्जना गर्ने कार्यको निन्दा गर्ने जनाएको छ। वैकल्पिक राजनैतिक दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफै अस्तित्व रक्षाको चुनौतीमा छ। कुनै समय युवा पुस्ताको आकर्षण बनेको रासोपा नेताहरूको विवादित छवि र व्यक्तिकेन्द्रित सोचका कारण अहिले त्यो क्रेज पनि छैन। अहिले पनि नेताहरू सभापति रवि लामिछानेको ब्रान्डिङबाटै ड्यामेज कन्ट्रोल गराउने रणनीतिमा छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा रासोपाका नेताहरूले समर्थन मात्र जनाएनन्, आन्दोलनमै देखिए। पार्टी प्रवक्ता मनिष झा, नेत्री तोसीमा कार्की लगायतका नेताहरू त आगजनी र तोडफोडमा संलग्न भएको आरोप समेत खेप्नु पर्यो। सरकारी संरचना तोडफोड र आगजनीमा आफूहरू संलग्न नभएको प्रष्टीकरण नै दिए। पार्टीको झण्डा नबोकी सदस्यहरूलाई आन्दोलनमा सहभागी हुन आह्वान नै गरिएको रासोपाले स्वीकार गरिसकेको छ।
हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ हैन, त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो। केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ।
जेनजी आन्दोलनमा राज्यपक्षबाट भएको बर्बर दमनले देशभर त्रास फैलियो। नक्खु कारागारमा थुनामा रहेको पार्टी सभापति रवि लामिछाने आन्दोलनकै आडमा बाहिर निस्किए। रवि बाहिरिन साथ देशैभरका कारागारबाट कैदीबन्दी भागेपछि उनी आलोचित भए। जेल फर्कन अभियान नै चलेपछि उनी पनि फर्कन बाध्य बने। अहिले कारागारमै छन्। कानूनका जानकारहरू नै नक्खु प्रकरणमा रवि दोषी नभएको तर्क गर्दै आएका छन्। जसले रविलाई बाहिर निकाल्ने चाँजोपाँजो मिलायो उनीहरूले दोषी रहेको बुझाइ विज्ञहरूको छ। अर्थात् अरू कुनै जिम्मेवार निकायले नै उनलाई छुटाउने योजना बनाएको उनीहरूको तर्क छ।
जजमेन्टल नबनौ भन्छु क्या म। मेरो भनाइ त्यस अर्थमा के हो भने उहाँहरूको मान्छेहरू गएर रवि लामिछानेलाई के भन्ने हो भने अब केही मान्छे र तिमी मात्रै यहाँ बस्यौ भने पुलिसले सुरक्षा गर्न सक्दैन, तिमीलाई मार्ने षड्यन्त्र छ र यो जेलमा आगो लगाएर तिमीलाई यहाँ मार्छन् भनेपछि त छोराछोरी भएको, श्रीमती भएको, दाजुभाइ आमा बाबु भएको मान्छे त निक्लिन्छ होला नि त। त्यसकारण जो गयो त्यहाँ गएर जसले निकाल्ने यो गर्यो त्यो अपराधी हो।
प्रमुख दलहरूको विकल्पको रूपमा हेरिएको रासोपा पनि नयाँ बोतलमा पुरानै रक्सी भने झैँ भएपछि अहिले वैकल्पिक शक्ति जेनजी समूहतर्फ धेरैको ध्यान मोडिएको छ। यही बेला पुराना दल काङ्ग्रेस एमाले जसोतसो खरानी टकटकाएर उठ्ने प्रयास गरिरहेका बेला रासोपा पुनः रविको ब्रान्डिङमा होमिएका छन्। त्यसका लागि उनीहरूले केही भ्रमको समेत साथ लिएका छन्। केही समय यता सामाजिक सञ्जालमा गृहमन्त्री ओम प्रकाश अर्यालले बालेन शाह र लामिछानेको तुलना नै हुन नसक्ने भन्दै दिएको अभिव्यक्तिलाई गृहमन्त्री भएपछि बोलेको अर्थमा प्रचार भइरहेको छ।
तिमी बालेनको हलीभन्दा माथिल्लो योग्यताको मान्छे होइन। तिमीलाई आजबाट गृहमन्त्री होइन, तिमी गुह्यमन्त्री हो। किन थाहा छ? तिमीले रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर गृहमन्त्री नहुँदैखेरिबाट लागेको रहेछौ भन्ने कुरा सम्पूर्ण कुरा पुष्टि भयो।
जेनजी आन्दोलनमा घाइते भएकाहरू भेट्न अस्पताल पुगेका नेता गणेश पराजुली घाइतेहरूसँग भेटघाट मात्र गरिरहेका छैनन्, रवि गृहमन्त्री हुँदा गरेका कामको बखान गर्न समेत भ्याइरहेका छन्। जेनजीको मुद्दा आफूहरूको पनि मुद्दा भएको प्रचार गरिरहेका छन्।
भट्टाचार्य त्यो भुटानी शरणार्थी प्रकरणमा नेपाली जनतालाई बेच्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर सुरु गरेका थिए। अनि त्यतिखेर चाहिँ त्यो सरकार ढालिदिएर एकैचोटि एमाले र कङ्ग्रेस फटाफट मिलेर रातारात मिलेर सरकार बनाएर उसलाई चाहिँ जेल हालेको भन्ने त थाहा छ नि यहाँलाई, होइन?
त्यो पनि थाहा छ।
तर यस क्रममा रासोपामाथिको ब्याकफायर भने रोकिएको छैन। अदालतमाथि अविश्वास बढाउनमा रासोपाको समेत भूमिका रहेको भन्दै उनीहरूमाथि नागरिक स्तरबाट काउन्टर हुन थालेको छ। फलत सिंहदरबार जलाएको जिम्मा बालेन र अदालत जलेको जिम्मा रासोपाले लिनुपर्ने भन्दै युवाहरूले माग गर्न थालेका छन्।
तपाईँको जसले जे भनोस्, अस्तिको दिन सिंहदरबार जलाउनुमा यदि कसैको हात छ भने पहिलो हात भनेको बालेनको छ। किन भन्नुहुन्छ भने सबैको दिमागमा के जोतिदिएको थियो भनेदेखि ए सिंहदरबार भने चाहिँ जलाउने चिज रहेछ है भनेर हालिदियो। दोस्रो, तपाईँहरूलाई मैले सङ्गीन आरोप ला भने नि भन्नु, जे भने नि भन्नु, यो के अरे न्यायपालिका जलाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरू स्वतन्त्र पार्टीको छ।
जेनजीको प्रतिनिधि भएको दाबी सहित रवि भेट्न ताकेता गरिरहेका निकोलस भूषालहरूको सक्रियताले रासोपा नेताहरू थप हौसिएका छन्। आन्दोलनका ग्रान्ड डिजाइनरका रूपमा चर्चामा रहेका बालेन्द्र शाह बाहिर नआएपछि रविले नेतृत्व लिनुपर्ने सम्मका हल्ला भएका थिए। कारागार खुल्न साथ रासोपा नेताहरू र रविको हिमचिम बाक्लिने पक्का छ। थप नयाँ खाकासहित रासोपा अघि बढ्ने रणनीतिमा देखिन्छ। गएको चुनावमा पुराना दलहरूप्रति नागरिकको चरम राजनैतिक असन्तुष्टिको आक्रोश घन्टी छापमा हानेर पोखेका थिए। त्यसैको बलमा रासोपाको उदय भएको थियो। तर अहिले अवस्था बदलिएको छ। एकातिर रविमाथि अन्याय भएको भन्ने सुशीला कार्की र कुलमान घिसिङले सरकारमा छन्। पुरानो दलहरूको तुलनामा कम भौतिक क्षति बेहोरेको रवि बोकेरै पार्टीको ड्यामेज कन्ट्रोल गर्ने र हाइज्याक भइसकेको जेनजीको शक्तिलाई आफूतिर आकर्षित गर्ने रणनीति कति सफल हुन्छ पर्खनै पर्नेछ।
विदेशी जेलमा 1000 भन्दा बढी नेपाली रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। केही समय अघि सांसदको प्रश्नमा परराष्ट्र मन्त्रालयले दिएको जवाफ हालै संघीय संसद सचिवालयले प्रकाशन गरेको छ, जसमा 1171 नेपाली विदेशी जेलमा रहेको उल्लेख छ। यसमध्ये 7 जनालाई आजीवन कारावासको सजाय सुनाइएको छ। बाँकी जानकारी मन्त्रालयले उपलब्ध गराएको छैन। जेलमा रहेका मध्ये कुन देशमा कतिजना र के कस्ता मुद्दामा आरोपित छन् भन्ने पनि खुलाइएको छैन। भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रतिनिधि सभा विघटन गर्नुभएको छ। प्रतिनिधि सभा विघटन भएपछि पछिल्लो अधिवेशनमा भएको काम कारवाहीको विवरण संसद सचिवालयले सार्वजनिक गरेको छ, जस अन्तर्गत सांसदका प्रश्न र सम्बन्धित मन्त्रालयका उत्तर समेत सार्वजनिक गरिएको हो। महोत्तरीबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा घाइते भएका ईश्वरपुर नगरपालिका 12 सर्लाहीका सुखबहादुर खड्काका छोरा 12 वर्षीय प्रवीण खड्काको शुभ स्वस्तिक अस्पताल बर्दिवासमा उपचारको क्रममा मृत्यु भएपछि मृतकको संख्या 2 पुगेको हो। यसअघि स्थानीय करिब 80 वर्षीय चुल्हाई चौधरीको पनि मृत्यु भएको थियो। दुर्घटनामा परी 34 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। काठमाडौँ खैरमा चल्ने ना 6 ख 14 630 नम्बरको बस आज बिहान काठमाडौँतर्फ जान लागेको बेलामा दुर्घटना भएको हो। दुर्घटनाको कारण नखुलेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। 5 वर्षको निलम्बनपछि भारत र चीनले यसै महिनाबाट आफ्नो केही सहरहरू बीच सिधा उडान पुनः सुरु गर्ने योजना बनाएका छन्। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको आक्रामक व्यापार नीतिहरूको सामना गर्नुपर्दा यी निकट सम्बन्धहरू आएका हुन्। 2020मा कोभिड महामारीको समयमा दुई देशहरू बीचको सिधा उडानहरू निलम्बित गरिएको थियो र बेजिङ र नयाँ दिल्ली लामो समयसम्म सीमा तनावमा परेपछि पुनः सुरु हुन सकेको थिएन। बिहिबार चीनस्थित भारतीय दूतावासले सामाजिक सञ्जाल प्लेटफर्ममा पोस्ट गरेको छ। भारतको सबैभन्दा ठूलो वायु सेवा कम्पनी इन्डिगोले बिहिबार अक्टोबर 26 देखि भारतको कोलकाताबाट चीनको ग्वाङझाउको उडान पुनः सुरु गर्ने घोषणा गरेको छ। गत महिना क्षेत्रीय सुरक्षा ब्लक साङ्घाई सहयोग संगठनको बैठकमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 7 वर्षमा पहिलो पटक चीनको भ्रमण गरेपछि यो पुनः सुरुवात भएको हो। अब खेलकुद समाचार। आइसिसी T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोली घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट साहाब आलम बाहिरिएका हुन्। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गरेको जनाएको थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जारी गरेको विज्ञप्तिमा छनौट प्रतियोगिताका लागि 15 जना नेपाली खेलाडीहरू समावेश टोली घोषणा भएको हो। क्यानका अनुसार साहाब आलम ट्राभलिङ रिजर्भ अर्थात् वैकल्पिक खेलाडीका रूपमा रहनेछन्। T20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि दिनभर भारी वर्षाको सम्भावना, 5 प्रदेशमा उच्च जोखिम, अत्यावश्यक नपरी बाहिर ननिस्किन सर्कुलर, पूर्व तयारी र प्रतिकार्यका लागि सरकारको तीव्र तयारी। विजया दशमीको दोस्रो दिन पनि टीका जमरा लगाउने क्रम जारी। काठमाडौँ सहित शहरी क्षेत्रमा चहल पहल बढ्दै, यात्रुको गुनासोपछि क्यानले सम्झायो हवाई टिकटको अधिकतम सीमा। एक महिना पुग्नै लाग्दा समेत सरकार र राजनैतिक दलहरू बीचको संवाद हिल्ता टुटेन। निर्धारित समयमा निर्वाचन नहुने जोखिम, विश्लेषक भन्छन् हठ नत्यागे दुर्घटनाको जोखिम। चीन र भारतले कोभिड संक्रमणले शिथिल व्यापारिक गतिविधि चलायमान बनाउँदै 5 वर्षपछि प्रत्यक्ष बेजिङ दिल्ली सिधा उडान, अमेरिकी नीतिले निकटता थप बढाउँदै। र T20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा। खेल अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदै समूह चरणमा नेपालको प्रतिस्पर्धा जापान र कुवेतसँग। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।